एकबद्धता दिँदै आउनुभएको छ। उहाँले आफ्नो भनाइमा धेरै कुराहरू राख्नुहुनेछ। हामी उहाँलाई यो आन्दोलनमा आएर हाम्रो आन्दोलनलाई सोलिडारिटी दिनुभएकोमा हामी हाम्रा तर्फबाट आदरणीय नेता प्रदीप पौडेललाई धेरै धन्यवाद दिन चाहन्छौँ। नेविसङ्घका साथीहरू हुनुहुन्छ। आज यो आन्दोलनमा दलितका साथीहरू कम हुनुहुन्छ। यो आन्दोलनबाट देखिन्छ कि नेपाली कङ्ग्रेससँग जोडिएका भातृ तथा युवा संस्थाहरू यो विभेद अन्त्यको अभियानमा हामीसँग हुनुहुन्छ। यो आन्दोलनमा दलित भन्दा पनि उहाँहरू बढ्ता ढङ्गले लाग्नु भएको छ र यो नेपालको जातीय भेदलाई अन्त्य गर्नुपर्छ। अर्को कुरा भनेको सरकारले अहिले पनि दलितका लागि बनाएका चिजहरू भत्कायो। राष्ट्रिय दलित आयोग 4 वर्षदेखि पदाधिकारी विहीन छ। 13% जनसङ्ख्या रहेको नेपालको पाँचौँ ठुलो जातिको प्रतिनिधित्व गर्ने सरकारी संस्थालाई अहिलेसम्म गठन गर्दैन। हामीलाई छात्रवृत्ति दिनका निमित्त दलितका छोराछोरीलाई निशुल्क पढ्नका निमित्त व्यवस्था गरिएको तपाईँको विकास समितिलाई यही सरकारले, यही केपी ओलीको नेतृत्वमा रहेको सरकारले चाहिँ तपाईँको भङ्ग गर्यो। संविधानमा व्यवस्था भएका कुराहरू अहिलेसम्म ऐन बनाएर कार्यान्वयन गरेको छैन। हामीलाई दुःख लाग्छ, दलितमध्ये धेरै दलितहरू कम्युनिस्ट नै थिए, उनको पसिना र उनको भोट नै यिनीहरूले पाएका हुन्। तर आज ती 60 लाख समुदायका अधिकारहरूलाई एक एक गरेर खोज्दै अब त उनीहरूमाथि नरसंहार हुँदा पनि न्यायसम्म नदिने यो कम्युनिस्ट सरकारको धज्जी उडाउनुपर्छ र 60 लाख दलितहरू सडकमा यो लकडाउन खुल्ने बित्तिकै यो माइती घरको ग्राउन्डमा कहीँ पनि खुट्टा टेक्ने ठाउँ नराख्ने गरी हामी आन्दोलनको अधिकारी सिर्जना गर्छौँ र यहाँको सम्पूर्ण समुदाय यो आन्दोलनमा आउनेछ र यो आन्दोलनमा रहनेछ भन्ने पनि हामी विश्वास व्यक्त गर्दै यहाँ समय पनि कम भएको हुनाले आजको हाम्रो प्रमुख वक्ता, प्रमुख अतिथि आदरणीय प्रदीप पौडेल दाई हामीसँगै हुनुहुन्छ। उहाँले धेरै कुराहरू राख्न बाँकी भएको हुनाले म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।